यो चस्मै खोल्दैन भन्नुभएको थियो, एकदम चस्मा खोलेर आरामसँग 3 घन्टा राम्रोसँग कुरा भयो। जे सुनिएको त्यो देखिएन, जे देखियो एकदम सौहार्दपूर्ण वातावरणमा कुरा भयो।
तपाईँ चस्मा भन्नुभयो, उहाँको हाउभाउ के अनुमान गर्नु तपाईँहरूले चस्मा?
एकदम मैले पाएको कुरा है, म एकदम मैले हेर्दाखेरि चाहिँ एउटा सरल सहज रूपमा चाहिँ के छ भने संवाद र एकदम चाहिँ हार्दिकतापूर्वक चाहिँ संवाद भएको कुरा म आफूले चाहिँ महसुस गरेँ।
गृहमन्त्रीको सम्पत्ति विवरणको चर्चाको प्रसङ्गमा प्रश्न गर्दा गृहमन्त्री आफ्नो दाजुभाइको अंशबन्डा नभएको उहाँले बताउनु भएको छ। अंशबन्डा नभएको कारणले गर्दा जमिन धेरै देखिएको उहाँले प्रतिक्रिया दिनुभएको हो।
यो मन्त्रीहरूको सम्पत्ति चाहिँ देखाइयो, स्रोत चाहिँ के हो भन्ने प्रश्न छ क्या।
स्रोत सम्पत्ति बुझाउँदा नै स्रोत लेखिएको हुनुहुन्छ क्या मेरो विचारमा। जहाँसम्म मलाई पनि याद छ, सम्पत्ति जहाँ बुझाइएको छ त्यो स्रोत छ। नभए पनि त हामीले त छानबिन आयोग बनाइसकेका छौँ नि। छानबिन आयोगले त अगाडिबाट सुरु गर्दै छानबिन गर्दै जान्छ। हामी सबै छानबिनमा परिसक्यौँ नि। छानबिनको टिओआर जुन छ त्यसमा त हामी त परिसक्यौँ। मेरो त झन् सार्वजनिक ब्याङ्क के भन्छ स्टेटमेन्टै सार्वजनिक छँदैछ। त्यस कारणले हामी कोही पनि त्यो कुनै के भने पब्लिक अडिटबाट पनि बाहिर छैनौँ, कुनै छानबिनबाट बाहिर छैनौँ। अरूलाई जे नियम लागू हुन्छ रासोपाका नेतालाई त्यही, हामी कोही अलग होइनौँ।
संसदीय दलको बैठक सिद्ध्याएर प्रधानमन्त्री बालेन शाह बाहिरिनु भएको छ। यही गाडीमा देख्न सकिन्छ प्रधानमन्त्री बालेन शाहलाई। अब उहाँ यसपछि सातै प्रदेशका मुख्यमन्त्रीसँग छलफलका लागि प्रधानमन्त्री कार्यालयतर्फ अगाडि बढ्नु भएको छ। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानिया प्रधानमन्त्री बालेन शाहसँग भेटवार्ता गरिसकेपछि बाहिरिँदै हुनुहुन्छ। विशेष गरी आज 7 प्रदेशका मुख्यमन्त्रीलाई बालेन शाहले छलफलका लागि निम्ता गरे पनि 5 प्रदेशका मुख्यमन्त्री मात्रै प्रधानमन्त्रीसँग भेटवार्तामा सहभागी हुनुभएको छ। भेटवार्ता पश्चात उहाँहरूको कुराकानी के के भयो, हामी यो प्रतिक्रिया लिँदैछौँ बागमती प्रदेशका मुख्यमन्त्री नेपाली कङ्ग्रेसका प्रभावशाली नेता इन्द्रबहादुर बानियासँग।
विशेष गरी अहिले चाहिँ 3 तहको सरकारको समन्वय, सहकार्य र सहअस्तित्वको विषयमा कुरा भयो। र प्रधानमन्त्रीज्यूले हामीले पनि कहिले बोलाउनुहुन्छ भन्ने लागिरहेको थियो। अब यो अहिले समन्वयको बैठक, यो पहिलो प्री बैठक हो। अहिले खासै यो आर्थिक वर्षमा के के अप्ठ्यारो छ, प्रदेशको के के समस्या छ र सङ्घीय सरकारसँग चाहिँ के छ भन्ने कुरामा कुरा भयो। त्यसपछि हामीले अब अहिले समानीकरण, सशस्त्र, विशेष अनुदान यिनीहरूको चाहिँ अब हिजोको दिनमा भन्दा घट्दै आएको छ। पहिला चाहिँ के छ भने एउटा सशस्त्र अनुदानहरूको कुराहरू यो चाहिँ हिजो 100 करोड थियो, 150-50 करोड गर्ने थियो, त्यसलाई घटाएर 30मा पुग्यो। यसलाई चाहिँ अब चाहिँ के छ भने प्रदेशको चाहिँ गौरवको योजनाहरू, सातवटै प्रदेशको गौरवको योजना केन्द्रले चाहिँ प्रदेशसँग समन्वय गरेर गर्ने, त्यसमा चाहिँ अलिकति यसलाई बढाएर बाटोहरू राम्रो बनाउनु पर्यो भन्ने कुरालाई एउटा चाहिँ जोड भयो। र अरू कुरा चाहिँ अप्ठ्यारो के छ भन्ने कुरा भयो। मैले चाहिँ अब यो प्रदेशमा अब सामान्यज्यूले पनि हिजो नगरपालिका चलाउँदै गर्दाखेरि कार्यकारिणीको कारणले समस्या भएको हामीले पनि देखेको छौँ, सुनेको छौँ र भोग्या तपाईँले होला, अहिले हामीले भोगेका छौँ। यो चाहिँ प्रमुख चाहिँ प्रशासनिक केन्द्रबाट जाने, सङ्घबाट जाने हुनाले त्यहाँ चाहिँ अलिकति राम्रोसँग नियम कानुन कार्यान्वयन गर्ने कुरामा अलिकति समस्या छ, त्यो एउटा कुरा हामीले राख्यौँ। र त्यो कुरामा उहाँले चाहिँ के छ भने यसलाई तत्काल अब यो चाहिँ 3 महिना आउने, कहिले कामो भएर आउने, अनिखेरि तुरुन्तै फेरि 3 महिनामा जाने, यो चाहिँ यो ट्रेनिङ सेन्टर जस्तो भयो। प्रदेशले एउटा गति लिनलाई कम्तीमा नि मिनिमम 1 वर्ष हुनुपर्छ भन्नुभयो। उहाँले ती सचिवालयलाई 1 वर्ष चाहिँ भन्नुभयो बागमतीकोले, त्यसलाई 2 वर्ष चाहिँ कम्तीमा नि चाहिँ 2 वर्ष त बस्नुपर्छ नि त भन्ने जस्तो कुरा पनि उठ्या छ। र त्यसै गरी अर्को कुरा चाहिँ यो मैले उठाएको कुरा विषय भनेको यो गरिबले चाहिँ शिक्षा नपाएर निराशा हुनुपर्ने र उपचार नपाएर मर्न नपर्ने भन्ने कुरा चाहिँ यो चाहिँ कुरालाई विशेष ध्यान दिनुपर्छ सम्मान्यज्यू भन्दाखेरि यसलाई अब निजी स्वास्थ्य र चाहिँ के छ भने निजी चाहिँ के अरे स्कुल र सबै सरकारीहरूमा यो चाहिँ के अरे निजीहरूमा चाहिँ 10% बेड एन्ड बेन्च उहाँले भन्नुभयो, बेड एन्ड बेन्च यो चाहिँ 10% चाहिँ प्रभावकारी ढङ्गले लागु हुन्छ भन्नुभयो। यो कुरा लाग्यो। अब अरूले चाहिँ अब
एउटा असाध्यै एक्टिभ भएर, असाध्यै सक्रिय भएर विवेकपूर्ण ढङ्गले चाहिँ संसद अगाडि बढ्छ, हाम्रो यो अपेक्षा छ, हाम्रो टार्गेट पनि त्यही छ।
मिडियाका साथीहरूले यार मेरो हात उहाँ थियो, बल्ल बल्ल निकालेँ।
अब सामान्य सभामुखले पनि यस्तै भन्नुभएको मैले सुनेको थिएँ, त्यस कारणले गर्दा यो सही ढङ्गले चल्छ।
मेरो होइन हौ, हावाको
सार्वजनिक लेखा समिति चाहिँ अन्तै दिने हो कि भन्ने थियो, प्रमुख प्रतिपक्षी दललाई नै
होइन, एउटा कहिलेकाहीँ के हुन्छ भने संविधानको मर्मलाई हेर्नुपर्छ, अक्षरलाई होइन।
अब धेरै यता ल्याउँदा मैले खिच्न पाउँदिनँ।
यो चाहिँ प्रमुख प्रतिपक्षको हक हो भन्ने एउटा मर्म हो, यो लेखिएको होइन। त्यसले गर्दाखेरि कतिपय यस्ता चाहिँ लोकतन्त्रका आधारभूत आधारशिलाहरू हुन्छन्, ती आधारशिलाहरूलाई सकेसम्म विशेष परिस्थिति बाहेक त्यसलाई चाहिँ नाग्नु हुँदैन भन्ने हाम्रो एउटा मान्यता अनुसार प्रमुख प्रतिपक्षी हामी पछि जनताले पत्याएको त प्रमुख प्रतिपक्षी हो नि त, त्यस कारणले उसको हक बन्छ।
दलको उपनेता कसले चयन गर्नुहुन्छ, के छ सर?
ए मैले उपनेता चयनको यहीँबाट सार्वजनिक गरिदिएँ है, अहिले निर्णय गर्दाखेरि छुटेको मात्रै हो। दलको उपनेता माननीय गणेश पराजुली हुनुहुन्छ है। यो चाहिँ अब।
धेरै
उहाँको अपेक्षा के रहेछ? केही प्रस्ताव उहाँहरूको, तपाईँहरूका अरू प्रस्ताव अथवा तपाईँले भन्नुभएका अरू पाँचवटा मुख्यमन्त्रीहरूले के भन्नु, अरू चारवटा तपाईँ बाहेकले के भन्नुभएको थियो, उहाँ केही प्रस्ताव?
होइन, उहाँ अरूले के के भन्नुभयो तपाईँले सोध्नु, अरूको कुरा मैले भन्ने कुरा आएन, अरू कुरा तपाईँले सोध्नु भयो होला, मेरो कुरा भन्नु न, मेरो कुरा म भनिहाल्छु नि।
फाइलै बोकेर आउनु भएको छ, के के लिएर आउनुभयो त्यसमा प्रधानमन्त्रीलाई?
फाइल त मैले लिएर गएको, लिएरै आएको।
पहिलाको प्रधानमन्त्री र अहिलेको प्रधानमन्त्रीमा चाहिँ के फरक पाउनु?
अब पहिलाको बारेमा म धेरै विवेचना गर्दिनँ। पहिलाको प्रधानमन्त्रीसँग मैले बस्न पाएको होइन। पहिलाको भनेको अन्तिम प्रधानमन्त्री हो। म त साउनमा मुख्यमन्त्री भएको, भदौ 23 र 24 जेनजी आएको, जेनजी पछिको चाहिँ यो अहिले एउटा चाहिँ कुन किसिमको अकल्पनीय एउटा चाहिँ मुलुकमा एउटा घटना हो। त्यसपछि एउटा सरकार आयो, त्यसपछि आएको मान्छे म त पीडै पीडा र सकसै सकसबाट अब गुर्जिएर अब सकसबाट सङ्कटबाट निकासतिर दौडिरहेको छु। त्यस कारणले यो सरकार सँगसँगै दौडिने बाटोमा हो। मैले विशेष गरी चाहिँ के छ भने यो अहिले यो चाहिँ कान्ति लोकपथको कुरा र यो अहिले चाहिँ यो हाम्रो चाहिँ हुमाने चाहिँ कुलेखानी ड्याम र दक्षिणकालीबाट सिसिन्दरी जाने बाटो चाहिँ तराईको यो चाहिँ मधेस प्रदेश र कोशी प्रदेश विशेष गरी जाने चाहिँ यो बीपी राजमार्ग बन्द हुँदा यो लाइफलाइन हो। उहाँले नै विशेष गरी प्रधानमन्त्रीले नै चासो राख्नुभयो, यो चाहिँ के भइरहेछ भनेर, यो बाटोलाई अलि व्यवस्थित गर्नुपर्छ कि भोलि चाहिँ बर्खा आइरहेको अलिकति उहाँले चाहिँ त्यो हिसाबले भन्नु यो बाटो हुन्छ कहिले बन्छ भन्नुभयो। मैले आउँदो सिजनसम्म यो बाटो कम्प्लिट हुन्छ। अहिले पनि हामी त्यहाँबाट 2.25 घन्टामा म चाहिँ काठमाडौँ आइपुग्छु।
संसदीय समितिका सभापतिज्यूहरूको नाम अनुमोदन भएको छ। म त्यो नाम चाहिँ यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। कानुन न्याय तथा मानवाधिकार समितिमा सभापतिको उम्मेदवार हुँदै हुनुहुन्छ समीक्षा बास्कोटा, सांसद समीक्षा बास्कोटा। त्यस्तै कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा उम्मेदवार हुँदै हुनुहुन्छ सांसद अशोक चौधरी। त्यस्तै पूर्वाधार विकास समितिको सभापतिमा उम्मेदवार हुँदै हुनुहुन्छ सांसद आशिष गजुरेल। त्यस्तै संसदको महिला तथा सामाजिक मामिला समितिमा सभापतिको उम्मेदवार हुँदै हुनुहुन्छ सांसद आकृति अवस्थी। त्यस्तै राज्य व्यवस्था तथा सुशासन समितिमा सांसद हरि ढकालज्यू। त्यस्तै शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा डाक्टर ओजस्वी शेरचनज्यू। त्यस्तै संसदीय सुनवाई समिति जुन संयुक्त समिति हो त्यसमा पार्टीको तर्फबाट उम्मेदवार हुँदै हुनुहुन्छ सांसद बोधनारायण श्रेष्ठज्यू। त्यस्तै राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समिति, यो पनि संयुक्त समिति हो, यसमा पार्टीको तर्फबाट उम्मेदवार हुँदै हुनुहुन्छ सांसद गणेश कार्कीज्यू। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा उम्मेदवार हुँदै हुनुहुन्छ सांसद सुम्निमा उदासज्यू। त्यस्तै संसदीय अर्थ समितिको सभापतिको उम्मेदवार हुँदै हुनुहुन्छ सांसद कृष्णहरि बुढाथोकीज्यू। र उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा उम्मेदवार हुँदै हुनुहुन्छ सांसद रहबर अन्सारीज्यू। यसरी 12वटा, दुईटा संयुक्त र 10वटा संसदीय समितिमध्ये एउटा सार्वजनिक लेखा समितिको सभापतिमा चाहिँ हामीले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसबाट त्यसको सभापति हुने अपेक्षा राखेका छौँ। अब यो उम्मेदवार कस कसको दर्ता हुन्छ त्यस पछाडि हामीले आफ्नो निर्णयहरू केही गर्नुपर्ने हुने, तर हामीले अहिले सोचिराखेको चाहिँ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसबाट सार्वजनिक लेखा समितिमा उम्मेदवार हुने अपेक्षा राखेका छौँ। र त्यसै गरी आजको यो संसदीय दलको बैठकमा प्रमुख सचेतकको रूपमा पार्टीबाट कविन्द्र बुर्लाकोटी म आफैलाई चाहिँ प्रस्ताव गरेर यसलाई पारित गरिएको छ भने सचेतकमा दुईजना, एकजना सांसद प्रकाश चन्द्र परियारज्यू र अर्को सांसद क्रान्ति शिखा धितालज्यू र दुईजना चाहिँ सचेतक हुने प्रस्ताव पारित भएको छ। र त्यो सँगसँगै चाहिँ आज पार्टीको लेभी सम्बन्धी पनि निर्णय भएको छ। सांसदहरूको लागि 16,500 रुपियाँ लेभी, मन्त्रीहरूको लागि 18,000 लेभी र यो स्वकीय मन्त्रीहरूको स्वकीय र भोलि चाहिँ सांसदको पनि स्वकीय हुने भयो भने त्यतिखेर चाहिँ यो स्वकीयहरूको लागि चाहिँ 2,000 रुपियाँ लेभी तोक्ने आजको प्रस्ताव पारित भएको छ। धेरै धन्यवाद। यो चाहिँ मन्त्रीहरूको स्वकीय हुनुहुन्छ। मन्त्रीहरूको स्वकीय चाहिँ सांसदको चाहिँ यो निर्णय भएको छैन, यो चाहिँ संसदीय दलले गर्ने होइन। यो निर्णय चाहिँ अब मन्त्री परिषदले गर्ने भएको कारणले त्यसमा कुनै निर्णय भएको छैन।
सार्वजनिक लेखा समितिमा
कुन चाहिँ यो संसद विकास कोष चाहिँ यो अब सरकारको कुरा भयो, यो विषयमा पार्टीमा छलफल भएको छैन। चाहिँ अहिलेसम्मको प्र्याक्टिस संसदीय अभ्यासमा प्रचलनमा चाहिँ यस अगाडि त कहिलेकाहीँ चाहिँ सत्तापक्षी दलले पनि लिएको रेकर्डहरू रहेछ, तर हामीले संसदीय अभ्यासलाई अलिकति बलियो बनाऊ भन्ने हिसाबमा हामीमाथि पनि भोलि खबरदारी गर्न आवश्यक हुनसक्छ। त्यो कारणले गर्दाखेरि सार्वजनिक लेखा समितिमा चाहिँ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई दिनुपर्छ भन्ने प्रस्ताव थियो र यो चाहिँ अब उम्मेदवारी पनि उहाँहरूको पर्नुपर्छ। यदि त्यो पर्यो, उम्मेदवारमा कुनै चाहिँ ठुला प्रश्नहरू आएनन् भने हामी त्यो कुरालाई स्वीकार्ने प्रस्ताव छ। धन्यवाद।
त्यो पार्टीको प्रस्ताव हो कि क्याबिनेटको प्रस्ताव हो?
कुन विषय चाहिँ? होइन, यो क्याबिनेटको होइन, यो चाहिँ संसदीय दलको प्रस्ताव हो। हजुर।
राज्य व्यवस्था तथा सुशासन समितिका प्रस्तावित उम्मेदवार राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद हरि ढकाल हुनुहुन्छ। भर्खर उम्मेदवारी दर्ता गरेर आउनुभएको छ। माननीयज्यू, स्वागत छ यहाँलाई। कस्तो लागिरहेछ? पार्टीले तपाईँलाई जिम्मेवारी दिने तय गरेको छ र अहिले उम्मेदवारी दिएर आउनु भएको छ, मतलब तपाईँको कन्फर्मै छ, के भन्नुहुन्छ?
प्रक्रियामा छ। पार्टीले जुन जिम्मेवारी दिएको छ पार्टीलाई धन्यवाद दिन चाहन्छु र दिएका जिम्मेवारी कुशलतापूर्वक निर्भीक भएर मैले पाएको जिम्मेवारी निर्वाह गर्छु।
जस्तो कानुनका कुरा अलिकति बताइदिनु, जस्तो अहिले कतिपय कानुनहरू चाहिँ कतिपय प्रयोगमा आएका छन्, त्यस्ता कानुनहरू हटाउने, कतिपय भएका कानुनहरू संशोधन गर्ने, धेरै खालका अब जिम्मेवारी तपाईँमाथि आउँछ, त्यसको लागि अब कसरी तयारी गर्नुहुन्छ, के गरी गर्नुहुन्छ?
मैले अहिलेलाई मेरो 31 महिनाको अनुभव, मैले सार्वजनिक लेखा समितिमा काम गरेको 31 महिनाका अनुभवहरू, सदनका अनुभवहरू, ती सबै चिज निर्वाचित भए पश्चात खन्याउँछु।
हस् हस्, धन्यवाद।
संसदीय दलले डिसिजन गरिरहेको छ, तपाईँलाई पछि आउँछ।
एउटा लोकल प्रश्न छ, तपाईँको त्यो माथि चाहिँ बालुवा निकालेर बेचिरहेका छन् रे होइन?
कुन ठाउँमा?
तपाईँको क्षेत्र के तारेवीरभन्दा मुनिपट्टि।
कुन ठाउँमा? कुन ठाउँमा? त्यस्तो कुनै किसिमको चाहिँ मलाई सूचना छैन।
हजुर हजुर
त्यो कसैले अवैधानिक तरिकाले निकालेको छ भने त्यसलाई कारवाही हुन्छ। तर
त्यहाँ त एउटा खोलो नै छेकेर बालुवा निकालेर बागमतीमा धमिलो पानी बगाइराखेको छ अरे।
त्यही त त्यो सूचना मलाई मेरो क्षेत्रमा काठमाडौँ क्षेत्र नम्बर 3 मा त्यस्तो कुनै किसिमको भएको गतिविधि भएको मलाई सूचना छैन।
हजुर हजुर,
त्यो अवैधानिक तरिकाले त्यस्तो भएको छ भने त्यो रोकिनेछ, कारवाही हुनेछ।
भनेपछि यो सूचना दिने माध्यम त तपाईँले केही बनाउनु भएको छैन नि होइन?
होइन, मेरो सबै फोनहरू तपाईँको चाहिँ आम जनतालाई मैले दिएको छु, त्यहाँको स्थानीय बासिन्दालाई दिएको छु, हाम्रो पार्टीका साथीहरू हुनुहुन्छ लगायत सबैलाई नम्बर छ।
हजुर हजुर हजुर,
त्यस्ता किसिमको सूचना पाएको खण्डमा त्यो हो सत्य तथ्य हो भने त्यसको चाहिँ कानुनी कारवाही, नियमअनुसार कानुनी कारवाही हुन्छ।
धन्यवाद।
संसदीय समितिको भूमिकामा के हुने भयो तपाईँको भूमिका?
अब सांसदहरू कुनै न कुनै भूमिकामा त पक्कै हुन्छ होइन, कोही सभापति होला, कोही सदस्य होला, कोही के होला नि त होइन। त्यस कारणले संसदीय दलले गरेको डिसिजन, त्यसको पार्टीले गरेको डिसिजन, जसलाई जे जे जिम्मेवारी छ त्यो त्यही अनुसार नै चल्छ। त्यस कारणले गर्दाखेरि यो पार्टीको डिसिजन, संसदीय दलको डिसिजन होइन।
प्रमुख सचेतक भन्ने पनि हल्ला छ फेरि।
प्रमुख सचेतक अब यो सबै कुरा पार्टीको डिसिजन आउँछ, पार्टीको प्रवक्ताले बोल्नुहुन्छ होइन।
त्यसमा तपाईँ योग्य हुनुहुन्छ?
मैले यो के नके मैले भन्ने कुरा नि पार्टीले भनेको। धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका सुनसरी निर्वाचन क्षेत्र नम्बर 3बाट विजय प्राप्त गर्नुभएका अशोक चौधरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले आज संसदीय दलको बैठकबाट चाहिँ कृषि समितिको सभापतिमा प्रस्ताव गर्यो र उहाँले भर्खरै मात्र अहिले उम्मेदवारी दर्ता गरेर आउनुभएको छ। मानजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
कस्तो फिल गरिरहनु भएको छ आज एउटा समितिको जिम्मेवारी, त्यो पनि तपाईँसँग रिलेटेड, पहिला पनि तपाईँ कृषि समितिमै हुनुहुन्छ जस्तो लाग्छ योभन्दा अगाडि पनि, त्यसैको सभापतिको जिम्मेवारी पार्टीले दिने जुन तय गर्यो, अहिले उम्मेदवारी दिनुभएको छ, कस्तो महसुस गर्नुभएको छ?
विशेष गरी यो हामीलाई जिम्मेवारी दिनु भनेको एउटा अझ पनि थप कर्तव्यबोध भएको चाहिँ अब महसुस नै हुन्छ। किनभने अब मैले विगत हाम्रो यो विघटित प्रतिनिधि सभामा रहँदै गर्दाखेरि 38 महिना मैले कृषि समितिमै काम गरेको थिएँ, त्यो हिसाबले पनि र पार्टीको पनि तपाईँको कृषि विभाग, सहकारी विभाग लगायतको काम गरेकोले गर्दाखेरि अनुभवको आधारमा पार्टीले चयन गरेको भन्ने कुरा मैले लिएको छु। र अब जनताप्रति चाहिँ अब जसरी अब हामीले मिनी पार्लियामेन्ट भनिरहेका छौँ समितिलाई होइन, मिनी पार्लियामेन्ट हामी समितिमा आएका विधेयकहरू उपर चाहिँ अब दफावार छलफल लगायतका कामहरू गर्नुपर्नेछ, निस्किरहेका विधेयकहरूमाथि थुप्रै कामहरू गर्नुपर्नेछ। यसले चाहिँ आम नेपाली जनता जसरी हामीलाई हेरिराख्नु भएको छ उहाँहरूको प्रति हामीले चाहिँ वफादार भएर काम गर्नुपर्ने, समितिले नै काम गरेर चाहिँ अब प्रतिनिधि सभाको नियमित कामलाई सघाउने एउटा दायित्वबोध भएको चाहिँ मलाई महसुस भइरहेको छ।
जस्तै मान्छे तपाईँ एउटा कृषककै छोरा हो, तपाईँको खेती किसानीबाट हुर्केको व्यक्ति, तपाईँ आज यो ठाउँमा जिम्मेवारीमा आउनुभयो। अब कृषकहरूलाई चाहिँ, किसानहरूलाई, कृषिलाई चाहिँ डाइरेक्ट सरोकार राख्ने धेरै कानुनहरू चाहिँ परिमार्जन गर्नुपर्ने च्यालेन्जेसहरू पनि छ। तपाईँ एउटा किसानको छोरा पनि हो, यो च्यालेन्जेसलाई कसरी हेर्नु भएको छ?
अब समितिमा विशेष गरी जनताको मुद्दा सुन्ने, किनभने अब किसानहरूले, कृषकहरूले हामीलाई सोझै पनि तपाईँको समितिमा मुद्दाहरू, समस्याहरू तपाईँको दर्ता गराएको हुन्छन्। त्यसलाई समाधानको निम्ति, किनभने अब अहिले अब तत्कालै पनि तपाईँको अब मलका समस्याहरू आउन सक्छन्, अब तपाईँका बिउ बिजनका समस्याहरू आउन सक्छन्, त्यसप्रति सरकारलाई जवाबदेहिता बनाउने काम समितिको, त्यसप्रति मैले अब एउटा नेतृत्वको हिसाबले, सभापतिको हिसाबले मैले खेल्नुपर्ने भूमिका आम कृषकको समस्याको पक्षमा होइन खेल्नुपर्ने भूमिकाहरू चाहिँ म त्यो खेलेर अगाडि बढ्नेछु।
पक्षमा जस्तो अर्को एउटा तड्कारो विषय पनि छ कि यो कृषिमा चाहिँ विशेष गरी किसानलाई दिनुपर्ने अनुदान रकमहरू चाहिँ केही सीमित ठाउँमा, सीमित फर्महरूमा चाहिँ अलिक पहुँच भएका व्यक्तिहरूमा चाहिँ त्यसको दुरुपयोग हुने भन्ने सम्मका कुराहरू धेरै आए, धेरै सरकार आए फेरिए, तर किसानसम्म चाहिँ त्यो अनुदान रकम चाहिँ पुग्न पाएन भनेर ठुलो त्यो खालको समस्याका कुराहरू पनि आउँथ्यो। यसमा कतिको ध्यान दिनुहुन्छ अब यहाँ?
विशेष गरी हिजोको दिनमा के गरे भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ, तर अहिलेको सरकार सुशासन, पारदर्शितामा र भ्रष्टाचारप्रति शून्य सहनशीलतामा को विषयमा चाहिँ एकदमै निर्मम भएर अगाडि बढिरहेको छ। त्यस सवालमा यो अनुदानको विषयहरू जसरी तपाईँको अब खल्तीमा बोकेका कृषकहरू जो सर्टिफिकेट बोकिरहेका छन् होइन, तिनीहरूले पनि अनुदानको दुरुपयोग गरेको कुराहरू आम सञ्चार माध्यममा लगायत अब सम्बन्धित निकायहरूमा पनि उठिरहेको विषयहरू, यस विषयमा पनि हामीले समितिमा छलफल गरेर अगाडि बढ्छौँ।
हस्, thank you, thank you.
धन्यवाद।
हस्।
लामै छलफलमा बस्नुभयो, तपाईँहरूले के के कुराहरू राख्नुभयो, प्रधानमन्त्रीज्यूले के भन्नुभयो, उहाँहरूको कन्सर्न केमा थिए, तपाईँहरूको कन्सर्न केमा थिए?
जननिर्वाचित सरकारसँग 5 फागुन 21 गते भएको निर्वाचनपछि निर्वाचित भएको सरकार सङ्घीय सरकारसँग सङ्घीय सरकारको व्यवस्थापन वा आयोजनामा सातै प्रदेशका मुख्यमन्त्रीहरूलाई उहाँहरूले बोलाउट गर्नुभएको अवस्था थियो। त्यसमा हामी पाँचवटा प्रदेशका मुख्यमन्त्रीको उपस्थिति थियो। कोशीको मुख्यमन्त्री आमाको शोकमा रहेको कारणले गर्दा अनुपस्थित हुनुहुन्थ्यो। सुदूरपश्चिमको मुख्यमन्त्री चाहिँ आफ्नै स्वास्थ्य उपचारको क्रममा दिल्लीमा भएको कारणले गर्दा उहाँहरू सहभागी हुनुभएको अवस्था थिएन र हामी पाँचजना मुख्यमन्त्रीहरू त्यो बैठकमा सहभागी भएको एउटा अवस्था थियो। त्यसमा प्रारम्भमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ राय सल्लाह सुझावका निम्ति र अवस्था र स्थितिका बारेमा चाहिँ जानकारी लिनका निम्ति यो बैठकको आयोजना गरिएको कुरा उहाँहरूले बताउनु भयो। हामीले संविधान त व्यवस्था भए मुताबिकको तीन तहको सरकार रहेको संवैधानिक व्यवस्था छ। त्यो संवैधानिक व्यवस्था अन्तर्गत संविधानले नै तिनै तहका सरकारका एकल अधिकार र साझा अधिकार तोकेको एउटा अवस्था छ। पछिल्लोचोटि सङ्घीय सरकारका कतिपय परिपत्र र चिठीहरू चाहिँ संविधान सम्मत नभएका कुराहरू चाहिँ हामीले पाँचैजना मुख्यमन्त्रीहरूले त्यहाँ राख्यौँ। त्यसलाई सम्माननीय प्रधानमन्त्रीज्यूले सकारात्मक ढङ्गले ग्रहण गर्नुभएको एउटा अवस्था छ। विकास र निर्माण र प्रशासनिक संरचनाका सम्बन्धमा हामीले भोगेका कतिपय समस्याहरू हामीले उहाँहरूलाई बतायौँ। संविधान कार्यान्वयन भएको 10 वर्ष पुग्दै रहेको एउटा अवस्था छ। संविधानलाई कार्यान्वयन गर्नका निम्ति वा सङ्घीयतालाई सुदृढ र प्रभावशाली बनाउनका निम्ति कतिपय निर्माण हुनुपर्ने कानुनहरू नबनेका कारणले गर्दाखेरि हाम्रा प्रदेशका भूमिकाहरू जति प्रभावकारी हुनुपर्थ्यो त्यस्तो हुन सकिरहेको एउटा अवस्था छैन। त्यतापट्टि हामीले ध्यान आकर्षण गराउने कुराहरू गऱ्यौँ। चाहे त्यो निजामती सेवा ऐन होस्, चाहे त्यो शिक्षाको ऐन होस्, चाहे त्यो वनसँग सम्बन्धित कुरा होस्, चाहे त्यो खरिद प्रक्रियासँग सम्बन्धित कुराहरू हुन्, ती हामीले राख्दाखेरि चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसप्रति सकारात्मक प्रतिक्रिया व्यक्त गरेर त्यसलाई समयमा नै संसद मार्फत कानुन बनाउने तहको आधारबाट हामी अगाडि बढेको एउटा अवस्था छ भन्ने कुरा चाहिँ उहाँले त्यहाँ व्यक्त गर्नुभएको एउटा अवस्था छ भने विकास र निर्माणमा देखिएका कतिपय समस्याहरू पनि हामीले त्यहाँ अवगत गरायौँ, जो सङ्घका आधारबाट ध्यान दिनुपर्ने कुरा छ। त्यसमा चाहिँ मलाई लाग्छ सौहार्दपूर्ण ढङ्गले, खुला खुलस्त ढङ्गले, अनौपचारिक कुराका आधारबाट कुनै दुई तहको सरकारको चाहिँ सीमा दायरालाई नसम्झिकन मलाई लाग्छ खुला खुलस्त ढङ्गले चाहिँ छलफल भएको एउटा अवस्था छ। त्यसले मलाई लाग्छ सङ्घीय सरकारलाई पनि आगामी दिनमा लिनुपर्ने कतिपय निर्णयहरूमा सहजता उत्पन्न हुन्छ भने सङ्घीय सरकारले लिने कतिपय निर्णयका आधारबाट प्रदेश तहको विधायिकाको जुन अधिकार र कानुनलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ सहजता हुन्छ भन्ने मलाई लाग्छ।
यहाँहरूले जुन सङ्घ सरकारबाट आएका पत्र परिपत्रले संविधानसँग बाझिएका हुन्, त्यस्ता केही उदाहरण?
उदाहरणका निम्ति तपाईँहरूसँगै सम्बन्धित जोडिएको कुरा पनि हामीले उहाँलाई गऱ्यौँ, किनकि उहाँलाई हामीले भन्यौँ संविधान त हामीलाई प्रदेशले बनाएका कानुनहरूलाई निष्प्रभावी गर्ने संवैधानिक व्यवस्था सङ्घलाई छ, तर त्यो केबाट मात्रै गर्न सक्छ त भन्दा त्यो सङ्घले कानुन बनाएर गर्न सक्छ, तर त्यसलाई परिपत्रका आधारबाट, निर्णयका आधारबाट सङ्घले वा प्रदेशले बनाएका कानुनलाई निष्प्रभावी बनाउने गरी गर्ने कुरा गर्न सकिने स्थिति रहँदैन भन्ने कुरा हुँदा त्यसमा कुनै बुझाइमा दुई मत रहने परिस्थिति रहेन। र हामीले के भन्यौँ भने सङ्घबाट नै खटाइएका प्रदेश प्रमुख सचिव र प्रदेश सचिव रहने व्यवस्था भएका कारणले गर्दा कानुनलाई भन्दा तपाईँहरूको मन्त्रालयको परिपत्रलाई प्रमुखता ठान्ने हाम्रो कर्मचारी साथीहरूको जुन मानसिकता छ त्यसलाई तपाईँहरूले के गरेर प्रष्टता पार्नुहुन्छ त्यो प्रष्टता पार्ने कुरा चाहिँ गर्न जरुरी छ भनेर पछिल्लोचोटि तपाईँहरूसँग सम्बन्धित जे परिपत्र जारी गरेको अवस्था छ त्यसमा सम्मान्यजीले खुलेर के भन्नुभयो त भन्दा सबै कुराको चाहिँ कामलाई रोकावट गरेको एउटा अवस्था होइन, खालि खरिद विकास र निर्माणका आयोजनाको ठेक्कापट्टाको सूचनाका सम्बन्धमा मात्रै त्यो सूचना सरकारका तर्फबाट सम्प्रेषित गरिएको अवस्था हो। तर त्यसैका आधारबाट पत्रकार साथीहरूसँग प्रदेशले गर्ने सबै क्रियाकलापलाई रोक लाउने तरिकाको जुन बुझाइ छ त्यो मनसाय हाम्रो होइन भनेर उहाँले भन्नुभएको अवस्था छ। त्यस्तै योभन्दा अगाडिको चाहिँ हामीले सेवा सुविधा प्राप्त गर्ने कानुन प्रदेशले बनाउन पाउँछ भनेर पाउँछ त, यहाँबाट तोकिएको प्रमुख सचिव र सचिवहरूले बिना हाजिर चाहिँ पिए राख्ने गरी तलब खुवाइ नै रहनु भएको एउटा अवस्था छ त। त्यसमा मितव्ययी बन्ने कुरामा, पारदर्शी बन्ने कुरामा हामी सङ्घ सरकारसँग प्रतिस्पर्धा गर्न प्रदेश सरकार तयार छौँ, तर कानुन सम्मत परिपत्र जारी गर्नु पर्यो। अहिले उहाँहरूका निर्वाचित मान्यहरूले त स्वकीय कुरा त उठाइ त रहनु भएको छ, तर हाम्रो कानुनले निर्देशित गरेको सेवा सुविधा समेत एउटा परिपत्रका आधारबाट रोकिएको जुन अवस्था छ यस्तो गर्ने कुरा चाहिँ गर्नु भएन भन्ने कुरा चाहिँ हामीले उठायौँ। त्यसमा दुई तहको सरकारको बुझाइमा कुनै भिन्नता देखिएन, व्यवहार हेर्न बाँकी छ।
प्रधानमन्त्रीले के भन्नुभयो?
स्थिति र अवस्था बाहेक अरू उहाँको अपेक्षा के रहेछ? तपाईँहरूसँग प्रस्ताव केही त्यस्ता केही अपेक्षाहरू स्थितिको मात्रै उहाँहरूले अवस्था मात्रै
होइन, उहाँहरूले के भन्नु हो त भन्दाखेरि यो साझा यात्रा हो, सामूहिक परिणामका निम्ति अगाडि बढ्ने कुरा गर्ने कुरा गर्नुपर्ने एउटा अवस्था रहन्छ। हामीले जे कुराको सुधार गरेका छौँ तपाईँहरूलाई पनि उपयुक्त लाग्छ भने त्यो सुधारमा चाहिँ अगाडि बढ्ने कुरा चाहिँ गर्नुपर्ने एउटा अवस्था रहन्छ भन्ने कुरा चाहिँ उहाँले राख्नुभयो। मलाई लाग्छ सामूहिक ढङ्गले तिनै तहका सरकारको समन्वय र सहकार्यका आधारबाट जे जनताले अपेक्षा गरेका छन् त्यसअनुसार अगाडि बढ्ने कुराकै मनसाय प्रस्तावमा बुझिन्थ्यो।
जस उहाँले सहकार्यको प्रस्ताव गर्नुभयो भनौँ न मिलेर उहाँको।
अनि त्यो त उहाँले भन्नु कोही कसैले भन्नै पर्दैन, त्यो त संविधानले लेखिएको कुरा छ कि हाम्रो संविधानले तीन तहको सरकारको व्यवस्था गरेको छ, समन्वय सहकार्य र सहअस्तित्वको आधारबाट अगाडि बढ्न सक्ने एउटा परिस्थिति रहन्छ। हामी कोही कसैका युनिटका सरकार होइनौँ, त्यो संविधानले व्यवस्था गरेको छ। तर कर्मचारी मानसिकता चाहिँ के हो त भन्दाखेरि चाहिँ सङ्घीयताबाट के सङ्घीयबाट खटनपटन गरे हुनाले उहाँहरूले कानुनलाई, नियमलाई र संविधानलाई भन्दा परिपत्रलाई प्रमुखता ठान्ने जुन अवस्था देखिएको छ त्यसबाट केही तीन तहका समस्या सरकारका बिचमा जे असमझदारी उत्पन्न हुने हुन् कि भन्ने कुरा देखा परेको अवस्था थियो। आजको बैठकबाट मलाई लाग्छ त्यो निवारण भएको एउटा अवस्था छ, त्यसरी अगाडि जान्छ होला जस्तो लाग्छ। धन्यवाद।